त्यसपछि सुरु गरौँ न। ल, विषय चाहिँ लिम्पियाधुरा लिपुलेक र कालापानी is a part of Nepal भनेर चाहिँ हामीले विषय राखेका छौँ र back off down with Indian expansionism भनेर चाहिँ भनेको छौँ। अब यहाँ अहिले नेपालको नक्सा अहिले सबभन्दा विवादित भएको विषय भनेको चिज चाहिँ दार्चुला जिल्लाको जुन अहिले पहिला जारी भएको नक्सामा चुच्चे नक्सा थिएन, थेप्चे नक्सा थियो। र जुन यो पार्ट छ, यो जुन पार्ट छ, यो पार्ट चाहिँ लिम्पियाधुरादेखिको पार्ट हो। यही पार्टमा अहिले चाहिँ विवाद भएको अवस्था हो। यो काली नदीको मुहान चाहिँ कुन हो भन्ने विवाद नै अहिलेको मुख्य विवाद रहेको छ। र यसमा अहिले यो नक्सामा पनि देखाइएको छ। नक्सामा अहिले जुन हाम्रो कालापानी छ, त्यस पछाडि गुन्जी छ, नाभी छ, कुटी छ, लिपुलेक छ। र अहिले विवादित क्षेत्रहरू भनेको चिज चाहिँ कालापानीमा त अमेरिकी सेना के इन्डियन सेनाहरू अगाडिदेखि नै बसिराखेको अवस्था थियो। र अहिले यही क्षेत्र र योभन्दा पछाडि योभन्दा टिङ्कर यता भयो। र यो विषयमा यो जुन लिम्पियाधुरा नेपालको हो वा होइन भन्ने कुरो र काली नदीको मुहान चाहिँ लिम्पियाधुरा हो अथवा चाहिँ लिपुलेकबाट सानो खोल्सा हो भन्ने विषयको विवाद रहेको छ। र नेपाल लिम्पियाधुरा कालीको मुहान चाहिँ लिम्पियाधुराबाट सुरु हुन्छ भन्ने कुरो छ भने यता इन्डियनहरू चाहिँ लिपुलेकबाट नक्कली एउटा खोला निर्माण गरेर त्यसैलाई चाहिँ उनीहरूले कालीको मुहान भनेको अवस्थामा नेपालले यो पार्ट चाहिँ गुमाउनु पर्ने अवस्था। यो जति पार्ट छ यो लगभग 300 3.5, यता 335 र यता 60-62 गरी गरी यति चाहिँ भइराखेको।
This is सर्ट भनेको के हो? अस्ति हामीले लङ र सर्ट गरेको होइन, त्यस्तै यो सर्ट भनेको छोटो सर्ट। ओके, अब यहाँ टिएच है, तिनवटा गर्ने नै भन्ने नै होइन।
अब यो हिजो नयाँ पत्रिकाबाट
म पछि आउँ।
आएको, यो नयाँ पत्रिकामा आएको एउटा नक्सा हो, यो अलिकति क्लियर छैन। अहिले इन्डियाले बाटो भनेको चिज चाहिँ यसरी ऊ जुन यो पहेँलो पहेँलो कलर छ त पहेँलोवालाबाट चाहिँ उनीहरूले एउटा बाटो बनाएको भन्ने कुरा आएको छ। बाटो बनाउँदा गुन्जीको नाभि डाँडाबाट चाहिँ उनीहरू र लिपुलेक हुँदै लिपु भन्ज्याङ हुँदै यता चाहिँ मानसरोवर जाने बाटोको उद्घाटन गरेको भन्ने कुरा आएको छ। र अहिले नेपालमा अहिले यदि अहिले नेपाली पक्षले भनिराखेको कुरो भनेको चिज चाहिँ के हो भन्दाखेरि लिम्पियाधुराको जुन एउटा काली नदीको मुहान छ त्यो लिम्पियाधुराबाट हो। र लिम्पियाधुराबाट नहुने हो भने अहिले हामीले गुमाउँदै आएको, हामीले नक्सामा अहिले विद्यमान नक्सा अनुसार हामीले गुमाउँदै आएको भनेको चाहिँ करिब करिब हामीले 400 वर्ग किलोमिटर जति, 400 वर्ग किलोमिटर जति चाहिँ हामीले भूभागहरू अहिले गुमाउँदै आएका छौँ। कतिले 375 भनिराखेको छ, कतिले 400को हाराहारीमा, खैर अहिले लगभग लगभग 400को हाराहारीमा अहिले हामीले भूमि गुमाइराखेका छौँ। र यसमा अहिले पनि यो नक्सामा पनि भारतद्वारा अतिक्रमित भूभागको नक्सा यसमा पनि दिएको छ, यसमा पनि दिएको छ। र विशेषतः यसमा सीमा अतिक्रमणको थालनीबाट जब सुगौली सन्धि हाम्रो यो जुन यो नक्सा छ लिम्पियाधुरा भएको नक्सा चाहिँ सुगौली सन्धि पछाडिको 1856सम्मका नक्साहरूमा चाहिँ नेपाली भूभाग भनेर चाहिँ राखिएको छ भने 1856 पछाडिका प्रकाशित नक्साहरूमा चाहिँ कालीको मुहान लिम्पियाधुराबाट सरेर लिपुलेक देखाउन सुरु गरेको र त्यसै लिपुलेकबाट आउने लिपु खोलालाई नै कालीको मुहान भनेर चाहिँ काली नदी मानेको नक्साहरू चाहिँ प्रकाशित भएको देखिन्छ। तर 1816को 16 सन्धिको नेपालको पश्चिम सिमाना चाहिँ लिम्पियाधुरा हो र काली नदीको मुहान चाहिँ लिम्पियाधुरा हो भन्ने कुरो त्यहाँबाट आएको छ। र यो लिम्पियाधुरा कालीको मुहान चाहिँ लिम्पियाधुरा देखाउने चाहिँ विभिन्न तथ्य र प्रमाणहरू रहेको छ। एउटा ऐतिहासिक नक्साको आधारमा, ऐतिहासिक पत्राचारको आधारमा, जल विज्ञानको आधारमा, तिरो तिरानको आधारमा, सदन रुक्का र इस्ताहारको आधारमा जनगणनाको लगत, सरकारी प्रतिवेदन र प्रत्यक्षदर्शीका भनाइहरूको आधारमा महाकालीको मुहान चाहिँ लिम्पियाधुरा हो भन्ने कुरो प्रमाणहरू देखाउन सकिन्छ। यसमा पनि ऐतिहासिक नक्साहरू 1816को जनवरी 2 मा ब्रिटिस सरकार सम्राटका हाइड्रोग्राफरद्वारा प्रकाशित नक्सामा पनि यो लिम्पियाधुरा चाहिँ लिम्पियाधुराबाट नै काली नदीको मुहान रहेको भनेर चाहिँ यहाँ देखाइराखेको छ। अर्को त्यसै गरी यहाँ पनि अर्को चाहिँ 27मा पनि देखाएको होला, 27मा देखाएको पनि त्यही कुरो छ। लिम्पियाधुराको मुहान चाहिँ लिम्पियाधुराबाट नै चाहिँ काली नदीको मुहान हो भनेर चाहिँ यसरी देखाइराखेको अवस्था छ। अब पत्रचारको आधारमा पनि पत्रचार 1817मा 17को फेब्रुअरी 4 का दिन चाहिँ इस्ट इन्डिया कम्पनीका कार्यवाहक मुख्य सचिव जे आदमले काठमाडौँस्थित आवासीय प्रतिनिधि एडवर्ड गार्डलाई पठाएको पत्रमा काली नदीको पूर्वमा पर्ने ब्यास प्रगान चौतारिया बम शाहको दाबी अनुसार नेपालको ठहरिन्छ, तसर्थ त्यो ठाउँ नेपाल सरकारको अधिकारलाई बुझाउनु भन्ने पनि उल्लेख गरेको भनेर चाहिँ पत्रमा यो 3 नम्बरको जुन यो 3 नम्बरको बुँदा छ, यो 3 नम्बरको बुँदामा त्यो लेखिएको छ पत्रचारको आधारमा पनि। 3 नम्बरको बुँदा जुन छ, with the respect to the Bam Shah claim to the tract on the eastern side of the Kali, the Governor General in the Council is of opinion that according to the letter of the treaty, government of the Nepal is entitled to restore of its notwithstanding its hitherto having been regarded as the annex to the British province of Kumaon. I am accordingly directed to the intimate to you that acting commissioner for Kumaon will be instructed to surrender to its officer of the Nepalese government भनेर चाहिँ यसरी उल्लेख गरेको भनेर पनि उल्लेख गरेको छ। र जल विज्ञानको आधारमा काली नदीको मुहानको विषयमा कुन नदी मूल कुन सहायक भन्ने कुरोको टुङ्गो नदीको लम्बाइ, नदीले ओगटेको जलाधार क्षेत्र, नदीमा रहेको पानीको मात्रा, नदीको गहिराई र नदीको क्रमाङ्कका आधारमा लगाइन्छ। सबैभन्दा ठुलो जलाधार ओगटेको अरू सहायक नदीभन्दा लामो दूरीबाट बगेर आउने नदीहरूभन्दा पानीको मात्रा बढी भएको र गहिरो नदीलाई जल विज्ञानका आधारमा मूल नदी मानिन्छ। त्यसकारण लिम्पियाधुरा उद्गमित नदी पानीको आयतन बढी भएको, जलाधार क्षेत्र पनि ठुलो भएको र अन्य सहायक नदीहरूभन्दा टाढाबाट बगेर आउने र गहिरो भएकोले मूल काली नदी चाहिँ लिम्पियाधुरा हो भनेर चाहिँ उल्लेख गरेको छ। यसका आधारहरू जस्तै पानीको मात्रा, नदीको लम्बाइ र जलाधारको क्षेत्रको यो एकैछिन है। काली नदीको जस्तै काली नदी कुटियाङको औसत जल प्रवाह, यो अलिक डिस्टर्ब भइरहेछ। यो
पिडिएफबाटै प्रेजेन्ट गर्नुभएको कि क्या?
जल प्रवाह चाहिँ के भन्छ लिम्पियाधुराबाट 22 घनमिटर प्रति सेकेन्ड आउने र जुन लिपु खोला भनेर जुन इन्डियाले भनेको छ त्यो चाहिँ इन्डिया जुन प्रवाह गरेको त्यो चाहिँ 7 घनमिटर प्रति सेकेन्ड मात्र आउने गरेको भन्ने कुरो छ। यहाँ पनि हामी देख्न सक्छौँ यो खोला अलिक ठुलो खोला छ भने यताबाट आएको लिपु खोलाबाट चाहिँ पानीको बहाव चाहिँ अलिकति कम भएको देखिन्छ। त्यसै गरी लम्बाइको आधारमा पनि कुटी कालीको चाहिँ लम्बाइ 52 किलोमिटर छ भने लिपु खोलाको लम्बाइ चाहिँ 22 किलोमिटरको रहेको छ। र जलाधार क्षेत्रको आधारमा मान्ने हो भने लिपु जलाधार क्षेत्र झन्डै झन्डै 195 85 वर्ग किलोमिटर मात्र रहेको छ भने लिम्पियाधुराको उद्गमित महाकालीको जलाधार चाहिँ 555 वर्ग किलोमिटर रहेको छ। यहाँ हामी चित्रमा पनि देख्न सक्छौँ, यो जुन यो अहिले एरिया जुन एउटा विवादित एरिया छ, यो पार्टको चाहिँ जुन लिम्पियाधुराको जुन यो त्यसको चाहिँ जलाधार क्षेत्र छ त्यसको एरिया धेरै देखिन्छ भने यता जुन अहिले लिपुको छ, लिपुको चाहिँ वाटर सेड चाहिँ त्योभन्दा कम भएको र टिङ्कर खोलाको चाहिँ वाटर सेड पनि अलिक कम भएको भन्ने कुरो चाहिँ हाइड्रोलोजिस्टहरूले भनेको कुरो यो रतन भण्डारीको आफ्नो पुस्तकमा लेख्नु भएको छ। र भारतले जन्माएको नक्कली काली नदीको कथित मुहान चाहिँ यो रहेछ। यहाँ चाहिँ उनीहरूले एउटा कृत्रिम खोल्सो बनाएर त्यहाँबाट चाहिँ यसैलाई चाहिँ सिमाना मानेको भन्ने कुरो छ अहिले। र तिरो तिरानको आधारमा पनि अहिले मालपोत कार्यालय बैतडी पहिला दार्चुला हुनुभन्दा अगाडि चाहिँ दार्चुला आफै पनि चाहिँ बैतडी जिल्ला अन्तर्गत रहेको कारणले गर्दा विक्रम सम्वत 1962 को असार 18 गते तथा 1993 चैत्र 20 सम्म तिरो तिरान गरेका दुर्लभ अभिलेखहरू भेटिएका छन्। 1997 मङ्सिर 27 गते खड्ग निशाना भएको तिरो तिरान सम्बन्धीको मोट बैतडी मालमा अझै सुरक्षित छ। सुगौली सन्धिले कालीलाई सीमा नदी निर्धारण गरेपछि कालीपूर्वको ब्यास क्षेत्रका यी गाउँहरूबाट विक्रम सम्वत 1997 सम्म पनि नेपालमा तिरो तिरान हुँदै आएको र नेपाली प्रशासन अन्तर्गत रहेको कुरो प्रष्ट छ भनेर चाहिँ उहाँले लेख्नु भएको छ। र तिरो तिरानको पनि हामीसँग प्रमाण रहेको छ। लालमोहर स्थित र सनद, लालमोहर भनेको सरकारले को निर्देशन, इश्तिहार भनेको चिज चाहिँ एक प्रकारको सार्वजनिक, सरकारले सार्वजनिक रूपमा सार्वजनिक गरेको सूचना र सनद भनेको चिज चाहिँ राजाहरूले दिएको निर्देशन भन्ने कुरो चाहिँ यहाँ परिभाषामा लेखिएको छ। त्यो अनुसारका कम्पनी सरकार र नेपालबीच सन् 1920 मा शारदा ब्यारेज निर्माणका लागि सम्झौता हुँदा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले कालीको उद्गम लिम्पियाधुराबारे कुरा उठाएका थिए। राणाकालमा बैतडी अन्तर्गत तत्कालीन ब्यास गर्खाका बासिन्दाका नाममा जारी लालमोहर स्थित छन्। गुन्जी, नाभी, टिङ्कर र छाङ्गुरुवासीहरूसँग अझै सुरक्षित छन् भनेर चाहिँ त्यो आधारमा, तिरो तिरानको आधारमा, यिनीहरूको आधारमा पनि लिम्पियाधुरा चाहिँ नेपालको हो भन्ने प्रमाण यथेष्ट छ। जनगणनाको आधारमा पनि नेपाल सरकारले विक्रम सम्वत 2009मा पूर्वाञ्चल र 2011मा पश्चिमाञ्चलमा जनगणना गरेको। हालको दार्चुला तत्कालीन बैतडी जिल्ला अन्तर्गतको तत्कालीन ब्यास घरकामा 6वटा गाउँहरू थिए। त्योभन्दा अगाडि 1916 भन्दा अगाडि चाहिँ 12वटा गाउँ भएको रहेछ। त्यस पछाडि ब्यास 1816 पछाडिको सुगौला सन्धि पछाडि 6वटा गाउँहरू चाहिँ नेपालमा समावेश भएको र त्यसमा 1111को गणनामा ब्यासका 6वटा गाउँको धुरी सङ्ख्या 434 तथा कुल जनसङ्ख्या 1816 देखाइएको छ। र 18 सालमा ब्यास क्षेत्रका गुन्जी, नाभी, कुटी, टिङ्कर र छाङ्ग्रू गाउँहरूको जनगणना वरिष्ठ पत्रकार भैरव रिसालको मातहतमा भएको थियो। र यो जनगणनाको 2011 सालतिर भएको जनगणनाको यो ब्यास घरकोमा 6वटा गाउँ सङ्ख्या, त्यसै गरी चाहिँ घर सङ्ख्या 434, त्यसै गरी घर सङ्ख्या परिवार सङ्ख्या 434 र जम्मा सङ्ख्या चाहिँ जम्मा जनसङ्ख्या चाहिँ 1816 चाहिँ यहाँ मैले हाइलाइट पनि गरेको छु। यसको आधारमा पनि लिम्पियाधुरा चाहिँ नेपालको हो भन्ने कुरो प्रमाण अहिले पनि छ। र सरकारी प्रतिवेदनको आधारमा पनि 2030 साल कार्तिक 17 गते गृह पञ्चायत मन्त्रालयको शाखा अधिकृत पुरुषोत्तम रेग्मी र परराष्ट्र मन्त्रालयका कानुन सहायक अधिकृत हरिप्रसादको टोलीले स्थलगत भ्रमणपछि परराष्ट्र मन्त्रालय बुझाएको प्रतिवेदनमा पनि महाकालीको मुहान लिम्पियाधुरा उल्लेख भएको। त्यसै गरी त्यो बेलाको तात्कालीन प्रजीय द्वारिकानाथ ढुङ्गेलले ब्यास क्षेत्रको भ्रमण सहित तयार गरेको प्रतिवेदन 2008मा पनि कालीको मुहान लिम्पियाधुरामा उल्लेख भएको। प्रमुख जिल्लाधिकारी दिलीराम जोशी 2045 सालमा तयार पारेको प्रतिवेदनमा पनि कालीको मुहान चाहिँ लिम्पियाधुरा उल्लेख गरेको भन्ने कुरो चाहिँ छ। यो आधारमा, यी आधारहरूमा चाहिँ हामीले लिम्पियाधुरा, लिपुलेक र कालापानी चाहिँ नेपालको हो भन्ने आधारहरू चाहिँ हामी प्रशस्त यी प्रतिवेदनको आधारमा, त्यसै प्रतिवेदन सरकारी प्रतिवेदनको आधारमा, जनगणनाको आधारमा, त्यसै गरी तिरो तिरानको आधारमा, त्यसै गरी जलाधार क्षेत्रको आधारमा, त्यसै गरी ऐतिहासिक पत्रचारको आधारमा र त्यसै गरी ऐतिहासिक नक्साको आधारमा चाहिँ हामी लिम्पियाधुरा नेपालको हो भन्ने चाहिँ भन्न हामी सक्छौँ र त्यसका यथेष्ट प्रमाणहरू भएको उल्लेख छ। र अहिले नेपालको जुन यो पार्ट छ, यो पार्टमा अहिले नाभी, गुन्जी, कुटी लगायतको टिङ्कर भन्दा माथिसम्म नेपालीहरू चाहिँ जान सकेको अवस्था छैन र टिङ्कर र साङ्गु जानलाई पनि नेपालीहरू जानको निमित्त पनि भारतबाट चाहिँ पास प्राप्त गर्नुपर्ने भन्ने कुरो, पनि उल्लेख छ। र नेपालीहरू अहिले यो नेपालको पुलिस चौकी चाहिँ नेपालको एउटा पुलिस चौकी टिङ्कर यो छाङ्ग्रुमा रहेको छ, तर त्यहाँ पनि 6 महिना मात्र बसोबास गर्न सक्ने भन्ने कुरो चाहिँ आएको छ। र कालापानी जहाँ अहिले भारतीय फौज छ, कालापानी को क्षेत्र यहाँ देखाइराखेको छ। र अहिले जुन यो सेतो जुन चिज छ, यो सेतो छ, यसैलाई चाहिँ अहिले काली नदीको मुहान भनेर उनीहरूले भारतले चाहिँ आफ्नो नक्सामा राखेको छ र दाबी उनीहरूको छ भने यसैको आधारमा उनीहरूले अहिले पछिल्लो क्रममा यो जुन पहेँलो रङ्गबाट पहिलो जुन एउटा चाहिँ लाइन छ, लाइनबाट चाहिँ उनीहरूले मानसरोवरसम्मको एउटा बाटो चाहिँ निर्माण गरेको। ती कालेपानी भनेको चिज चाहिँ स्मारक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ भएकोले उनीहरूले यसलाई अहिले उनीहरूको हिजो एउटा उनीहरूको दुई तिनवटा पत्रिकाले पनि लेखेको थियो। अब यो निर्माण गरिसके पछाडि मानसरोवर जानको निमित्त नेपाल उनीहरू इन्डियनहरू जानका निमित्त हिजो 15 दिन लाग्थ्यो भने अब चाहिँ 7 दिनमा सम्भव हुने भयो, एउटा कुरो छ भने। अर्को कुरो के भयो भन्दाखेरि अब इन्डियाले चाइनासँग त्यहाँ लडाइँ लड्नु उनीहरू जुन 62मा हारिसके पछाडिको एउटा स्थिति थियो, अहिले उनीहरू एउटा राम्रो पोजिसनमा भएको र चाइनासँग चाहिँ टक्कर गर्नको निमित्त यो बाटोले एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरो पनि उनीहरूको पत्र पत्रिकामा लेखेको देखिन्छ। मैले विषय प्रवेशको निमित्त यति कुरो राखेँ। हस् त, धन्यवाद। ल, मैले विषय प्रवेशको निमित्त यति राखेँ। केही यो नितान्त सबै रतन भण्डारीकै पिपिटीलाई नै रेफरेन्स बनाएर मैले विषय प्रवेश गरेँ। अब यसमा हाम्रो निरजजीको पनि प्रेजेन्टेसन रहेको हुनाले छोटो प्रेजेन्टेसनको निमित्त उहाँलाई मैले अनुरोध गरेँ।
धन्यवाद रविन्द्रजी। सुनिराख्नु भएको छ?
सुनिरहेछौँ हामीले।
धन्यवाद। सबै साथीहरूलाई नमस्कार। धेरै कुराहरू रविन्द्रजीले आफ्नो प्रेजेन्टेसनमा व्यक्त गरिसक्नु भएको छ। उहाँकै कतिपय कुराहरू नदोहोरिने गरी विशेष गरी उहाँले हिस्ट्रीको पार्टलाई अलिक जोड दिनुभयो भने मैले अलिकति अहिलेको घटनाक्रमलाई थोरै चर्चा गर्ने म अनुमति चाहन्छु। यो नक्साको विषयमा त रविन्द्रजीले नै धेरै कुराहरू बताइसक्नुभयो। यो अघि रविन्द्रजीले प्रस्तुत गर्नुभएको नक्सा यो गएको 26 वैशाख भनेको 26 वैशाखको दिन भारतका
ए निरजजी, त्यो फुल स्क्रिन गर्नुहोस्।
गृहमन्त्री राजनाथ सिंह।
ए निरजजी, त्यो फुल स्क्रिन गर्नुहोस् न। 5।
हजुर,
या 5।
गएको यो 26 वैशाखको दिन भारतका गृहमन्त्री राजनाथ, यो रक्षा मन्त्री राजनाथ सिंहले एउटा भिडियो कन्फरेन्स मार्फत भारतको उत्तराखण्डको पिथौरागढदेखि मानसरोवर जाने बाटो, लिपुलेक हुँदै मानसरोवर जाने बाटोको उद्घाटन। त्यस पछाडि यो कुरा चर्चामा आयो। अहिले देशव्यापी रूपमा नै त्यसको विरोध पनि भइराखेको छ। र यो जुन बाटो बनाएको छ, अघिको बाटो बनाएको छ, यो अघि रविन्द्रजीले देखाउनु भएको नक्सामा पनि प्रष्ट छ। यो जुन येल्लो कलरको जुन बाटो हो त्यो बाटो बनाइएको छ। र यहाँ हामीले बुझ्नुपर्ने नेपालको भूमि चाहिँ कहाँनिर यसले प्रभावित बनायो भन्ने कुरा गर्दाखेरि अघि रविन्द्रजीले पनि भन्नुभयो, लिपुलेक भनेको उहाँ माथि चुच्चोमा छ, त्यहाँदेखि तल यो सबै हाम्रो यो जुन ब्लू कलरको लाइन हो यो सबै महाकाली नदी हो र यो महाकाली नदीदेखि पूर्व नेपाल हो भनेर सुगौली सन्धिमा उल्लेख भएको हुनाले यो माथि लिम्पियाधुरादेखि नै सबै नेपाल हो, जति पनि यो ब्लू कलर भन्दा यतातिरको इन्डिया हो र यतातिरको चाहिँ नेपाल हो भनेर हाम्रो पहिलादेखिको दाबी हो, यो अस्ति दाबी हो।
तर अहिले भारतले त यो 2023 सालमा लिपुलेकमा आएर उनीहरू बसे, यो ठाउँमा आएर उनीहरू बसे, यो ठाउँमा आएर बसे, लामो समय बसे र यहीँबाट अघि रविन्द्रजीले पनि भन्नुभयो जस्तै यो जुन नदी, यो जुन सानो खोल्सा हो त्यसैलाई नै सिमाना नदी हो। सुगौली सन्धिमा पनि काली नदीको मुहान भन्दा पूर्व नेपाल हो भनेको हुनाले यो नदी, यो कालीको मुहान यो हो भनेर त्यो उनीहरूको दाबी भयो। त्यो विषयमा अघि पनि चर्चा भइसकेको हुनाले म लामो जान्न। र अहिले उनीहरू यो ठाउँमा उनीहरू 23 सालमा आएर बसेका थिए भने यो 2062-63 सालको जनआन्दोलन पछाडि उनीहरू यहाँबाट पनि अझ नेपाललाई मिच्दै मिच्दै यो लिपु भन्ज्याङसम्म उनीहरू आएर बसेका रहेछन्, लिपु भन्ज्याङसम्म आएर बसेका रहेछन्। अहिले जुन बाटो बनाएको छ यो यहाँदेखि हाम्रो दाबी यो लिम्पियाधुरा सबै लिम्पियाधुरासम्मै कालीको यो सबै काली नदी नै हाम्रो सिमाना नदी मान्ने हाम्रो जुन दाबी हो, त्यो दाबी अनुसार यहाँदेखि नै उनीहरूले पुरै नेपालकै क्षेत्रमा उनीहरूले यो सडक बनाएको छ। तर इन्डियाको परराष्ट्र मन्त्रालयले अहिले अस्ति उनीहरूले पनि के वक्तव्य जारी गरे भन्दाखेरि होइन, यो त पुरै हाम्रै जमिनमा भएको छ, उनीहरूको जमिनमा, जमिन भन्नुको अर्थ उनीहरू यो सबै भूभाग नै उनीहरूको भन्ने अहिले यहाँ भारतीय सेनाहरूको सशस्त्र बलको यो जुन टिम यहाँ बसिराखेको छ भनेपछि यो पुरै बाटो नेपालमा बनेको होइन, भारतमा बनेको भनेर उनीहरूले दाबी गरिराखेको छ। यो पुरै बाटोको कारणले गर्दाखेरि अहिले यो यति खण्ड बाटोको कारणले अहिले नेपालमा भूमि अतिक्रमण भएको भन्ने कुरा अहिले चर्चामा आइराखेको हो। र यो भाग यो यसमा अझ क्लियर छ यो नक्सामा। यो जति पनि यो रेड कलरको लाइन हो, यो रेड कलरको लाइन, यो रेड कलरको लाइन चाहिँ भारतको र नेपालको नक्सा हो। यहाँसम्म हाम्रो यहाँ लिम्पियाधुरा यहाँसम्म हाम्रो भन्ने भनाइ हो। अहिले उनीहरूले यो क्षेत्र पनि कब्जा गरेर बसेको छ। यो यति पुरै त उनीहरूको आफ्नै भनेर उनीहरूले भारतले दाबी गरिसकेको हो र यो पुरै क्षेत्र पनि उनीहरूले आफ्नो भनेर दाबी गरिराखेको छ र बाटो यसरी बनेको अवस्था हो। र यो इन्डियनहरूले जारी गरेको नक्सा हो। र अब यहाँ हामीले अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो अलिकति अगाडि फर्केर हेर्न जरुरी छ जस्तो लाग्छ। अहिलेको यो बाटो बनाएको घटना भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि 2015 सालमा यो सन् 2015 सालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भारत भ्रमण, चीन भ्रमणमा गएका थिए र चीन भ्रमणमा जाँदाखेरि त्यहाँका प्रधानमन्त्री ली खस्याङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच केही बुँदाहरूमा सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार यो लिपुलेक हुँदै मानसरोवर जाने बाटोलाई व्यापारिक मार्गको रूपमा अगाडि बढाउने भन्ने जुन सम्झौता भयो, त्यो सम्झौता भए लगत्तै अथवा त्यो सम्झौता हुनुभन्दा अगाडि नै नेपालले त्यो विषयमा वक्तव्यहरू अथवा त्यसको विरोध गर्नुपर्ने थियो। तर त्यति बेला नेपालले के मात्र गर्यो भन्दाखेरि भारतलाई पनि डिप्लोमेटिक नोट मात्र पठायो, चाइनालाई पनि डिप्लोमेटिक नोट पठायो। डिप्लोमेटिक नोट भनेको एउटा जानकारी जस्तै मात्र हो, त्यसले प्रशस्त दबाब दिने काम गर्दैन। त्यस कारणले त्यति बेला त्यसरी कमजोर भयो। हिजो तपाईँले अहिले इन्डियन मिडियाहरूले के लेखिराखेका छन् भन्दाखेरि यो लिपुलेकको विषयमा चाइना र नेपालको जुन यो सहमति भयो, इन्ट्रेस्टिङली यहाँ हेर्नुहोस् त, यसमा लेखिएको छ, interestingly the major travel would be in India 84% and only 16% in China. र यो यसमा यो समाचारमै के लेखेको छ भन्दाखेरि 2015मा नेपालले आपत्ति जनाउनु पर्ने थियो, चीन र इन्डिया बिचको जुन सम्झौता भएको थियो त्यसमा चाहिँ नेपाल पछाडि पर्यो र त्यस कारणले अहिलेको यो अवस्था आयो भन्ने कुराहरू त्यसमा लेखिएको छ। र अर्को पछि 2 नोभेम्बर 2019मा यो जम्मू काश्मीरमा इन्भेसन पछाडि, इन्डियाको इन्भेसन पछाडि 2 नोभेम्बर 2019मा भारतले एउटा नयाँ राजनीतिक नक्सा जारी गर्यो र त्यति बेला पनि यो पुरै लिम्पियाधुरा हुँदै यो सबै एरियामा नै, सबै एरिया जति पनि अहिले भारतले कब्जा गरिराखेको छ यो सबै एरियालाई पनि भारतको पोलिटिकल नक्सामा उनीहरूले गाभेर राख्यो। र त्यति बेला हामीले पनि, हामी सबैजना त्यति बेला जुलुसमा पनि गएका थियौँ, ठुलो आन्दोलन भयो र नेपाल सरकारले त्यति बेला पनि एउटा डिप्लोमेटिक नोट मात्र पठायो भारतलाई, डिप्लोमेटिक नोट मात्र पठायो, पछि समस्या समाधान हुँदै जाला भन्ने ढङ्गबाट सोच्दाखेरि अहिले आएर उनीहरूले बाटो बनाउन थालेको देखिन्छ। र अहिले जुन 2000 यो अहिले जुन बाटो बनाएको हो त्यो बाटोको सुरुवात भने 2008 आठमै यो बनाउन थालिएको रहेछ। यो इन्डियाको सबै यो सिमाना क्षेत्रमा यो सडक बनाउने जिम्मेवारी त्यहाँको सरकारको बोर्डर रोड अर्गनाइजेसन BRO ले जिम्मा लिएको रहेछ। र अहिले पिथौरागढदेखि जुन लिपुलेकसम्मको बाटो बनाएको छ त्यो चाहिँ त्यो BRO ले नै बनाएको हो। र यो बाटो 2008मै बनाइसकेको र विशेष गरी यो खण्डमा लगातार काम भइराखेको र लगातार काम हुँदाहुँदै पनि नेपाल सरकारलाई यसको विषयमा जानकारी थियो। योभन्दा अगाडि पनि त्यहाँ बाटो बनाइराखेको छ, इन्डियाले बाटो बनाइराखेको छ भन्ने जानकारी हुँदाहुँदै अहिलेसम्म नेपाल सरकार किन उद्घाटन हुँदासम्म किन नेपाल सरकार चुप लागेर बस्यो, नेपाल सरकारले किन त्यो बाटो बनाउँदै गर्दाखेरि नै आपत्ति जनाइएन भन्ने एउटा पाटो पनि अहिले छलफलको विषय हो। जस्तै 5 फागुन 2076 को दिन यो रक्षा मन्त्री, नेपालका रक्षा मन्त्री ईश्वर पोखरेल लगायतको एउटा ठुलो टोली कालापानीमा गएको थियो। त्यो कालापानीमा जानु जो जुन ईश्वर पोखरेलको नेतृत्वमा गएको कालापानी गएको मिसनको उद्देश्य के थियो भन्दाखेरि त्यहाँ कालापानी क्षेत्रमा हाम्रो नेपालको सशस्त्र प्रहरी यो क्याम्प बनाउने भन्ने थियो। तर विडम्बना के भयो भन्दाखेरि त्यति बेला पुरै हिउँ परेको भनेर त्यहाँ त्यो हेलिकप्टर ल्यान्डै नगरिकन त्यो टोली त्यहाँबाट फर्क्यो र त्यो ल्यान्ड त्यहाँबाट त्यो रक्षा मन्त्री फर्किसकेपछि त्यहाँ जुन सशस्त्र प्रहरीको त्यो टिम बनाउने अथवा त्यहाँ क्याम्प बनाउने भनेको त्यो कुरा पनि त्यत्तिकै सामसुम भएर गयो र त्यसले गर्दाखेरि त्यहाँ कुनै किसिमको हाम्रो नेपालको उपस्थिति नै देखिएन र त्यसले गर्दाखेरि पनि अहिलेको स्थिति आएको देखिन्छ। र मुख्य अझै अस्ति यो केही दिन अगाडि यो 26 वैशाखको दिन उद्घाटन गरिसकेपछि त्यसको भोलिपल्ट परराष्ट्र मन्त्री प्रदीप गेवालीले एउटा दुई तिनवटा मिडियामा इन्टरभ्यू दिनुभएको छ। त्यो इन्टरभ्यूमा के भनिएको छ भन्दाखेरि ए त्यहाँ त्यस्तो भएको रहेछ, हामीलाई थाहा भएन, हामी अध्ययन गरेर त्यसको विषयमा जवाफ दिन्छौँ भन्ने कुरा गर्यो। यो सरासर झुट बोलेको थियो परराष्ट्र मन्त्रीले। किन भन्दाखेरि नेपाल सरकारलाई त्यो विषयमा राम्ररी थाहा थियो, इन्फर्मेसन थियो, तर त्यो बावजुद पनि नेपाल सरकारलाई थाहा नभए जस्तो गरेर जुन अभिव्यक्ति दियो त्यो असाध्यै निन्दनीय थियो। नेपाल सरकारलाई जानकारी हुँदाहुँदै पनि यो जस्तै 2015 को कुरा छोडिदिउँ, 2019 को नोभेम्बर 2 को जुन नक्सा निस्किसकेपछि पनि हाम्रो भूमि नै भारतले लिइसकेपछि त नेपाल सरकारले त्यति बेला पहल गर्नुपर्ने थियो। तर विशेष गरी अहिलेको सरकारले नै यो विषयमा सामसुम बनाउने, यसलाई त्यत्तिकै शिथिल बनाउने, यो विषयलाई शिथिल बनाउने ढङ्गले काम गरेको हुनाले नै यो काम भएको हो। जस्तै परराष्ट्र मन्त्रीले के भनिरहेछन् भन्दाखेरि सचिव स्तरीय बैठक बस्ने भन्दा भन्दै कोरोना लाग्यो, त्यस कारणले यो बैठक भएन भन्ने कुराहरू, यसरी यो एकदमै काइते ढङ्गको कुराहरू अहिलेको सरकारले गरिराखेको छ। त्यस कारणले भारतले अहिलेको यो सडक बनाएको भन्दा पनि त्यो 2000 नोभेम्बरको जुन नक्सा जारी गरेको हो त्यति बेला नै यसलाई करेक्सन गर्ने तर्फ लाग्नुपर्ने हो। र सयौँ डोजरहरू प्रयोग गरिरहेको छ, हेलिकप्टरबाट सामान ल्याइएको छ। तपाईँहरूलाई म फोटो यस्तो खालको बाटो बनाइराखेको छ, त्यो तस्बिरमा तपाईँले हेर्नुहुन्छ। यो बाटो जुन बाटो हामी देख्दैछौँ स्क्रिनमा, त्यो बाटो बनाइएको छ। यसरी यो चट्टानहरू फोडेर त्यहाँबाट बाटो निकालिएको छ। हाम्रो कर्णाली राजमार्गभन्दा डेन्जर खालको बाटो बनाइरहेछ उनीहरूले। अनि त्यो बाटो बनाउँदाखेरि त्यो त्यत्रो डोजर प्रयोग भएको छ, हरेक हार्डवेयरहरू इन्फ्रास्ट्रक्चरहरू त्यो प्रयोग भएको छ। त्यस्तो प्रयोग हुँदा हुँदै पनि अनि त्यो नेपाल सरकारलाई जानकारी नै नभएको जस्तो कुरा गर्नु त्यो असाध्यै निन्दनीय कुरा हो। यदि त्यो जानकारी थिएन भने पनि यो सरकार एकदमै निकम्मा प्रमाणित हुन्छ। त्यहाँको गुप्तचर विभाग के गरेर बस्यो, त्यहाँको दार्चुला जिल्लाको जिल्ला प्रशासन कार्यालय के गरेर बस्यो, त्योभन्दा पनि महत्त्वपूर्ण भारतको नयाँ दिल्लीमा रहेको नेपाली दूतावास के गरेर बस्यो भन्ने सबै यावत प्रश्नहरू अहिले उठिरहेको छ। यो अर्को फोटो हेर्नुहोस्। र यसरी यो पुल यो इन्डियनहरूले बनाइराखेको पुल हो। यही जुन बाटोको हामी कुरा गरिरहेको छौँ यो मोटरेबल बाटोको निम्ति यसरी पुलहरू बनाइएको छ भनेपछि यति धेरै काम भइसकेपछि पनि नेपाल सरकारलाई जानकारी छैन भन्नु असाध्यै निन्दनीय कुरा र यो नेपाल सरकारले नेपाली जनतालाई ढाँटिराखेको छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। र भारतले यो क्षेत्रमा यो उसले यसरी यो बाटो बनाउने तयारी उसको धेरै अगाडिदेखिको हो र 2015मा जुन चाइनासँग उसले सहमति गर्यो त्यो सहमतिकै बेलामा नै ऊ त्यसको निम्ति फुल्ली प्रिपेयर्ड थियो।
भने 2000 पिथौरागढदेखि त बाटो बनाउन 2008देखि नै थालिने भएको भनेपछि भारतलाई यो कसरी समाधान गर्ने अथवा यसलाई कसरी छिचोल्ने भन्ने थियो, त्यो ढङ्गबाट यो अगाडि बढिराखेको छ। र यो नेपाल साइडको दार्चुला जिल्ला हो। अर्को एउटा कज के हो भन्दाखेरि नेपाल साइड चाहिँ टोटल्ली यो विकास भएन। नेपाली त्यहाँ दार्चुलाका बासिन्दाहरू चाहिँ यो जुन यो क्षेत्रमा बसिराखेका जनतालाई कुनै किसिमको पूर्वाधार सुविधा पनि सरकारले दिन नसक्दाखेरि त्यहाँको सिमाना सुरक्षा हुन नसकेको हो। र एउटा रोचक कुरा यो 26 वैशाखमा यो के अरे नेपाल सरकार यो के अरे उद्घाटन, बाटो उद्घाटन भइसकेपछि यसको भोलिपल्ट 24 घन्टा पछाडि यो एउटा प्रेस वक्तव्य नेपाल सरकारको तर्फबाट जारी भयो विदेश परराष्ट्र मन्त्रालयले। र रोचक कुरा के छ भन्दाखेरि यसमा पनि परराष्ट्र मन्त्रालयको कुन डेजिग्नेसनको मान्छेले यसमा साइन गर्यो भन्ने कुरा छैन। अघिल्लो पटक यो नोभेम्बरमा जुन भारतले नयाँ नक्सा जारी गर्यो त्यति बेला एउटा को हो नामै नभएको मान्छेले त्यसमा हस्ताक्षर गरेको तपाईँहरूलाई हामी सबैलाई याद छ। अहिले यो पटक पनि त्यसमा अब त्यस्तो हस्ताक्षर पनि छैन, यसमा कसले गरेको हो भनेर त्यो भनिएको छैन। र विडम्बनाको कुरा के छ भन्दाखेरि हिजो यो संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र मन्त्रीले के भन्दै थियो भन्दाखेरि यो एउटा इन्टरनेसनल प्र्याक्टिस हो भन्ने कुरा गर्यो। यो इन्टरनेसनल प्र्याक्टिस हो भने नेपाल सरकारको कुनै प्रवक्ताले यसको फर्मल्ली आधिकारिक रूपमा उभिएर यसको भर्त्सना किन गर्दैन भन्ने प्रश्नहरू पनि उठिराखेको छ। यसरी बेनामी पत्रहरू पहिला पनि आयो र यसपटक पनि आयो। र इन्टरनेसनल प्र्याक्टिसमा सिग्नेचर हुन्छ कि हुँदैन? त्यसमा अघिल्लो पटक त सिग्नेचर थियो, यसपालि सिग्नेचर भएन, कुन चाहिँ इन्टरनेसनल प्र्याक्टिस भन्ने एउटा लजिक चाहिँ पनि हामीले अगाडि राख्न सक्छौँ। र यसरी अहिलेको मुख्य प्रश्न भनेको इन्डियाले इन्क्रोच गरेको एउटा पाटो छँदैछ र अर्को त्योभन्दा पनि खतरनाक कुरा के हुन्छ भन्दाखेरि नेपाल सरकारको इन्डिफरेन्स, नेपाल सरकारको जुन एउटा रिलक्टेन्ट व्यवहार छ त्यो पनि सबैभन्दा खतरनाक विषय हो भन्ने मलाई लाग्छ। र यो विशेष गरी यो के अरे यो एकजना सीमाविदले यसमा चाहिँ चाइना स्टडी ग्रुपको पनि इन्भल्भमेन्ट छ भन्ने कुराहरू गरेको रहेछ। यो चाइना स्टडी ग्रुप भनेको नाम चाहिँ चाइनासँग जोडिएको रहेछ, तर त्यो इन्डियनहरूकै एउटा समिति रहेछ। इन्डियाकै केही बुद्धिजीवीहरू मिलेर बसेको एउटा त्यसका भनौँ यो थिङ्क ट्याङ्कहरू भएको एउटा समूह रहेछ। त्यसमा त्योसँग चाइनाको केही लिनु दिनु त्यो छैन, मतलब चाइनासँगको रिलेसनमा त्यसले केही इज मात्र गरिदिने हो, तर त्यो चाहिँ चाइनाले नै आएर चाइनाकै बनाएको भन्ने होइन, त्यसको नाम मात्र त्यो रहेछ। त्यस कारणले यसमा पनि कतिपय मान्छेहरू अहिले त्यो यसमा इभन चाइना पनि लागिरहेछ, चाइना पनि यसमा लागिरहेछ भन्ने कुराहरू पनि आइराखेको छ। विशेष गरी यो चाइना स्टडी ग्रुपलाई जोडेर त्यो कुरा होइन भन्ने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु। र अर्को कुरा इभन यो हिजो तपाईँहरूले हामीले मिडियामा धेरै देख्यौँ, अहिले यही बेलामा चाइनाले उता तिब्बततिरबाट सगरमाथाको मेजरमेन्ट गरिरहेको छ। मेजरमेन्ट गर्दाखेरि सिजिटिएनले र यो सिन्हाको अरू पनि केही चाइनिज मिडियाहरूले यो राखेको फोटो हो र उनीहरूले यो माउन्ट एभरेस्टको मेजरमेन्टको गर्दाखेरिको तस्बिरहरू राखेर यसमा तल the world's highest peak located in China's Tibet autonomous region भनेर सुरुमा यस्तो राख्यो पहिला, तर लगत्तै अब यस यहाँ नेपालमा पनि त्यसको अब चाइनाले ऊ गर्यो भन्ने विरोधहरू भइसकेपछि अहिले यसलाई उनीहरूले करेक्सन गरेर located on the China Nepal border भनेर यसरी उनीहरूले करेक्सन गर्यो। र यसरी चाइनाले जुन एउटा एक प्रकारको संवेदनशीलता देखायो त्यो इन्डियाले देखाउन नसकेको हामी महसुस गरिराखेका छौँ। अरू कुराहरू साथीहरूबाट पनि सुनौँला, मैले आफूसँग भएको जानकारी तपाईँहरूसँग सेयर गरेँ। Thank you. Hello hello hello,
हजुर दाइ, यता सुनिरहेछ,
सुनिराख्नु भएको छ?
सुनिरहेछ, बोल्नु भएन
एकदम एकदम।
ए मैले मेरो कुरा त राखेँ होइन, अब साथीहरूकै कुरा सुनौँ होला।
हुन्छ, अब
दाइ। त्यो के अरे, त्यही के अरे चाइनाले चाइनाको टावर बनाएको सगरमाथाको बारेमा के अझै अरू थप भन्नुहुन्छ कि? त्यो सिटिसीको हिजोकै कुराहरू होइन, धेरै विवादमा।
होइन, चाइनामा अहिले उनीहरूको यो विषयमा अब हाम्रो टेक्निकल फिल्डका साथीहरूलाई अझ बढी थाहा होला। उनीहरूको त्यो 5G को नेटवर्क डेभलप एक्सटेन्ड गर्ने सिलसिलामा सगरमाथामा उनीहरूले सगरमाथा क्षेत्रमा नजिकै सगरमाथाको चुचुरोमा होइन, नेपाल साइडमा होइन कि अब उनीहरूको नर्दर्न फेस त फेरि पनि चाइनासँगै
सगरमाथा नजिकै भन्नु पर्यो। चाइना।
जोडिएको हुनाले त्यहाँ उनीहरूले 5G विस्तार गर्न क्रममा त्यहाँ त्यो टावरहरू बनाउन खोजेको हो। त्यो सगरमाथाको चुचुरोमै बनाउने भन्ने कुरा पनि सत्य होइन।
हुन्छ, अब ठिकै साथीहरू, अब यो डिस्कसनलाई ओपन गरौँ। मैले सुनिल दुवाल सरलाई यो अहिले यो जल विज्ञानको विषयमा छोटो केही राखिदिनु न, मैले उहाँलाई अनुरोध गरेँ। सुनिल सर।
ए हुन्छ सर, त्यस्तो केही त्यस्तो तयारी त छैन, तैपनि यो विषयमा अगाडि अघि तपाईँले प्रेजेन्टेसन गर्नुभएको जुन रत्न भण्डारीको प्रेजेन्टेसन छ, उहाँको प्रेजेन्टेसन र त्योभन्दा अगाडि पनि मैले केही यो जलविज्ञान सम्बन्धी नै रिलेटेड भएर केही अध्ययनहरू चाहिँ गरेको थिएँ। अनि त्यसैलाई मैले यो गुगल अर्थमा जस्तै यो अब नदीको मुहान कहाँ हो अनि नदीको जलाधार क्षेत्र कति हुन्छ त्यो लगायतको हामीले अहिले चाहिँ पहिला जस्तो गाह्रो छैन, अहिले सजिलो तरिकाले हामी अध्ययन गर्न सक्छौँ। त्यही अनुसार मैले छोटोमा केही गरेर हेरेको थिएँ, त्यसैको कुरा म अलिकति राख्न चाहन्छु। र मुख्य कुरा त जलाधार क्षेत्रको आधारमा यो नदीलाई कुन सहायक नदी भने मूल नदी कुन हो भन्ने कुरा अघि रविन्द्र सरले राख्नुभएको कुरा नै हो। पानीको आयतन कति छ, भोल्युम कति छ त्यसमा, त्यसको डिस्चार्ज कति छ, कति मिटर क्युब पर सेकेन्ड छ, त्यसको आधारमा एउटा भयो। र अब जसको जलाधार क्षेत्र हुन्छ त्यसैको बढी बहाव हुन्छ, त्यहाँबाट पनि थाहा हुन्छ जलाधार क्षेत्र ठुलो भएको र लामो नदी, तिनवटा आधारमा चाहिँ नदी मूल नदी कुन हो, सहायक नदी कुन हो भन्ने छुट्याइन्छ। त्यसैलाई आधार मान्दाखेरि अनि अब अहिले जुन पछि यो अस्ति भैरव रिसाल लगायत उहाँहरूले जुन एउटा नक्सा सार्वजनिक गर्नुभएको छ, त्यो उसको आधार भनेको यो TEM data भनिन्छ, यो सेटेलाइट डेटाबाट निकालेको यहाँको म्याप भनौँ न, त्यो म्यापबाट चाहिँ सजिलै यो नदी कुन हो अनि पहाड कुन हो सबै छुट्याउन मिल्छ। अनि त्यसैको आधारमा उहाँहरूले निकाल्नुभएको, त्यही अनुसार यो अलिकति यो 400 हो कि 374 पनि भनेको छ। फरक फरक आउनुको कारण चाहिँ त्यो डाटाको प्रिसाइज कति प्रिसाइज छ त्यसैको आधारमा हुने भएकोले त्यो फरक फरक आएको हुनुपर्छ। मैले तपाईँहरूलाई अलिकति यो स्क्रिन सेयर हामी चाहिँ स्क्रिन सेयर गरेर गुगल अर्थमा थोरै कुरा म तपाईँहरूसम्म हेर्नु होला, अहिलेकै कुराहरू नै हो। यसमा जुन यो गुगल अर्थमा तपाईँले देखिराख्नु भएको छ, यो पहेँलो लाइन जुन देखिरहेको छ यो चाहिँ बोर्डर हो, इन्टरनेसनल बोर्डर हो। र गुगल अर्थले नै राखेको अनुसार यो रातो जुन तपाईँले देखिराख्नु भएको छ यो एरिया, यो कालापानी क्षेत्र हो। यस गुगल अर्थले यसलाई विवादित क्षेत्र भनेर राख्नु भएको छ। अनि यो पहेँलो नै यो ठ्याक्क सीमा जस्तै देखिरहेको यो पहेँलो जुन देखिरहेको छ यो चाहिँ लिपु खोला हो। यो अघि रविन्द्र सरले पनि देखाउनु भएको कुरा हो। अनि त्यसपछि यो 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 निलो लाइन, यो निलो जति देखिएको जति सबै खोलाहरू हुन्, यो हामी आफैले बनाएको खोला नै हो भनेको डाटाबाट लिएर एनालाइसिस गरेर बनेको खोला हो। यो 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 बिचबाट गइरहेको यो माथिसम्म जाने, यहाँ माथिसम्म गएको, यहाँबाट सुरु भएको यो चाहिँ काली खोला, महाकाली यो हो, कुटियाङदी भनेर भनेको छ। र कुटियाङदीको अर्थ पनि यो त्यहाँको व्यास प्रगन्ना अथवा त्यो ठाउँमा बस्ने त्यहाँको लोकल भाषामा चाहिँ कुटी भनेको चाहिँ काली अनि याङदी भनेको चाहिँ नदी हुने रहेछ। त्यसैले यो त्यो स्थानीय लोकल भाषाबाट पनि यसलाई काली नदी नै भन्ने प्रश्न हुन्छ। र यो काली नदीको मुहान जलाधारको आधारमा हामीले एनालाइसिस गरेर हेर्ने भने यहाँबाट सुरु हुन्छ र यसरी काली नदी यहाँ आएर यो लिपु खोला चाहिँ यहाँ आएर मिक्स हुन्छ। अघि रविन्द्र सरले देखाउनु भएको फोटो यहाँको हो, यो ठाउँमा चाहिँ आएर मिक्स हुन्छ। र अहिले यो जुन इन्डियाले भनिरहेको काली नदी छ, यो कुनै यहाँ यो नदी भनेर जुन निलो लाइन देखेको छ कुनैमा पनि छैन। त्यो नदी नै होइन, खोल्सा पनि होइन, त्यो एउटा सानो अलिअलि जमेको पानीलाई एउटा स्विमिङ पुल जस्तै बनाएर त्यहाँबाट यो नदीमा मिसाएर यही नै काली, अनि त्यहाँको कालीको एउटा मन्दिर बनाएर त्यसलाई काली नदी भनेको। यसमा यो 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 के भन्छ जलाधार क्षेत्रको उसमा लिने भने यो काली नदी कहीँ पनि बन्दै बन्दैन, त्यो बन्दै बन्दैन, त्यसैले यहाँ देखाउन पनि पोसिबल भएन। यसरी बनेको छ। अनि त्यसैको आधारमा हेर्ने हो भने हामीले यो गुगल अर्थमा हेर्न सक्छौँ, यताको पार्ट जति यो सबै नेपाल हो र यताको चाहिँ भारत हो। यो अघि 335 वर्ग किलोमिटर भनेको यहाँदेखि यो यति एरिया हो र यहाँ यसको यो काली नदी यहाँ मिसिने भएपछि यो पुरै चाहिँ यता यो पनि नेपाल नै हो, यो लिप्टु खोला हो। यसरी हामीले छुट्याउन सक्छौँ। अब यसको लागि ठुलो कुरा होइन, अहिले हामी साधारण इन्जिनियरिङ अलिअलि पढेको विद्यार्थीले पनि, इन्जिनियरिङ पनि नपढेकोले पनि सक्छ यो विषयमा अध्ययन गर्न। र जलाधारको आधारमा यसरी ठ्याक्क छुट्याउन सकिन्छ। अब यो विषयमा हामी अब अघि निरजजीले भन्नुभयो जस्तै, यहाँ रविन्द्र सरले भन्नुभयो जस्तै, अब यो विषयमा कुरा उठाउने चाहिँ कसले भन्ने भयो, सरकार यस्तो अवस्थामा छ, सरकारले केही कुरा पनि उठाएको छैन। त्यसैले अब हामी चाहिँ पनि यो विषयमा अहिले केही ज्ञान लिइराखौँ र कसैले सोद्धाखेरि जस्तै यहाँ प्रश्नहरू उठेको छ, यो 1,47,181 वर्ग किलोमिटर भनेको यो हाम्रो यो काली नदीले बनाएको लिम्पियाधुरासम्म नै हो कि अथवा त्यो बाहेकको हो भन्ने कुरा उठिरहेको छ। यो मैले बुझेसम्म यो पनि गरेर हो, अब मलाई पनि ठ्याक्कै त्यो त थाहा भएन, तर 2045 सालसम्म पनि यसमा चाहिँ यो त्यहाँको दार्चुलाको त्यहाँको सिडिओले यो सहितको नक्सामा चाहिँ यहाँ समेत नै नेपाल हो भनेर त्यहाँ नक्साहरू जारी गरेको छ। त्यसै आधारमा 1,47,181 वर्ग किलोमिटर भन्ने जुन छ त्यो यो सहित हो कि भन्ने मैले बुझेको त्यही छ। अब त्यो बाहेक अरू केही छ भने तपाईँहरूले नै राख्नु होला।
धन्यवाद सुनिल सरलाई। अरू अब साथीहरूको केही आफ्नो कुरोहरू छन् भने हात उठाइदिनु होला, अनि क्रमशः हामी। हेलो राजेन्द्रजी,
अनम्युट गरिदिनु सबैलाई।
अनम्युट गरिदिउँ ल।
होइन, उनीहरूले त्यो जवाब
म्युट गरेँ
टाइम
हल्ला
रविन दाई,
हजुर,
सुस्मिता थापाजीले एउटा त्यो क्वेसन राख्नु भएको छ नि च्याटमा।
च्याटमा।
हजुर।
यो सबैलाई अनम्युट नगरौँ, त्यो डिस्टर्बेन्स हुन्छ, चाहिने साथीहरूले अनम्युट गर्नु भयो भने।
ल, त्यसमा मैले सबैलाई अनम्युट गरिदिएँ, सबैलाई मैले म्युट गरिदिएँ। अब यहाँ सुस्मिता
ए युएनमा दर्ता गर्दाखेरि लिम्पियाधुरा छैन, अब इन्टरनेसनल कोर्टमा जाँदाखेरि अप्ठ्यारो पर्छ कि भन्ने। तर युएनमा त 1955मा गएको होइन हामी।
हजुर, के युएनमा हाम्रो कन्ट्री रेजिस्टर गर्दा लिपुलेक र लिम्पियाधुरा छैन, सो इन्टरनेसनल कोर्टमा यसमा केही प्रश्न एकपटक म पढौँ। युएनमा हाम्रो कन्ट्री रेजिस्टर गर्दा लिपुलेक र लिम्पियाधुरा छैन, सो इन्टरनेसनल कोर्टमा जाँदा अप्ठ्यारो पर्छ भन्ने कुरो छ, त्यो कति सत्य हो भन्ने कुरो चाहिँ उहाँले भन्नुभएको छ।
यो विषयमा अस्ति रतन भण्डारी सरको उहाँको प्रेजेन्टेसनमा एउटा के भनेको थियो, नेपालको जुन अहिले
अब यसमा त अघि चाहिँ सबै ऐतिहासिक प्रमाण
अनि यो जुन अहिले हामीले युज गरिरहेको नक्सा छ नि, त्यो नक्सा अहिले नेपालको नक्सा भनेर सबैतिर युज भइरहेको, त्यो 1990मा मात्रै सरकारले उ गरेको, इन्डियाले निकालेको नक्सालाई यही ठिक छ भनेर निकालेको भएकोले त्यो अगाडि युएनमा जाने बेला त यही नक्सा, यो चुच्चो भएको नक्सा नै हो।
टिकटक हेर्नु पर्यो।
मलाई पनि सबै थाहा भएन,
ठ्याक्क प्रश्नको खासै हामीलाई कसै यो प्रश्नको उत्तरमा कसैको केही चादरको
निरजजीलाई थाहा होला कि?
यो विषयमा
निरजी?
हेलो, यो विषयमा युएनमा हाम्रो नक्सामा लिम्पियाधुरा र लिपुलेक छैन भन्ने कुरा मलाई चाहिँ लाग्दैन।
हजुर हजुर हजुर,
किन यो नक्सा अघि भन्नुभएको छ 1990मा आएको हो। जहाँसम्म लिम्पियाधुराको विषयमा बरु हामी प्रश्न उठाउन नहोला कि भन्ने शङ्का चाहिँ गर्न सक्छौँ। कुरा त यहाँ 1990 भन्दा अगाडि यो कालापानीको कुरा आउनुभन्दा अगाडि कुरा यो हाम्रो सिमाना कहाँसम्म हो भन्ने विषयमा सरकारी तौरमै गिरिजाको समयमा हाम्रो सिमाना लिपु खोला हो, लिपुलेकसम्म हाम्रो हो भनेर भनिसकेको हुनाले भनौँ न त्यो त्यति बेला त्यो भनेको हुनाले त्यति बेलासम्म कमसेकम घटेर पनि लिम्पियाधुराबाट घटेर पनि त्यति बेला पनि गिरिजाले लिपुलेक चाहिँ हाम्रो हो भनेकोले अझ त्योभन्दा 1955मा त हामी सदस्य भएको, त्यति बेला हाम्रो नक्सामा अब हुन त अहिलेको जस्तो नक्साहरू त्यति बेला नहोला, तर लिपुलेक र लिम्पियाधुरा चाहिँ युएनमा हामीले बुझाएको नक्सामा हुनुपर्छ भन्ने मेरो चाहिँ अनुमान हो। जहाँसम्म लिपुलेकको कुरा अघि भनेको लिपुलेकको यो लिपुलेकमा 1962मा भनौँ न 2019-20 सालतिर चीन र भारत बीच युद्ध भएको हो। समयमा चिनिया सेना आउनेलाई रोक्नुको निम्ति कालापानी क्षेत्रमा, लिपुलेक क्षेत्रमा होइन है, लिपुलेक भनेको एउटा टाकुरा भयो, त्यो लिपुलेक अझ अहिलेको लिपु भन्ज्याङमा 12 महिना सेना बस्न सक्ने अवस्था पनि छैन। कालापानी त्यो क्षेत्रमा लिपु खोला हुँदै माथि लिपुलेक जाने बाटोमा सेना बस्न अलिक 12 महिना बस्न अलिकति क्याम्प बनाएर बस्न मिल्ने भनेको कालापानी क्षेत्र हो, सम्म क्षेत्र हो। त्यसमा त्यहाँ 1962 पछि त्यहाँ सेना बसेको हो। किन भन्दाखेरि उताबाट चिनिया सेनाहरू उताबाट आउला भन्ने त्यसको चेकिङ गर्न भनौँ न। अनि लिपुलेक आफै पनि एउटा माथिल्लो पोइन्ट भयो, लिपुलेक लिपु भन्ज्याङ भनौँ न, लिपुलेक त माथि टाकुरा भयो, त्यसमा हाम्रो सिमाना भन्ने अब गिरिजा प्रसाद समयको दाबी भयो। र 1962मा मात्र त्यहाँ सेना आएको हो, फेरि हामी सदस्य भएको 1955मा हो। अनि 1962मा त्यहाँ कालापानीमा सेना बसेपछि त्यो कमसेकम त्यो सेना भएको भाग त आफ्नोमा पार्नु पर्यो भन्ने भएपछि त्योभन्दा तल जुन एउटा खोल्सा छ त्यहाँ सिमाना भनेर भारतले दाबी गरेको हो। खास त्यो सिमानाको यो विवाद यो क्षेत्रमा किन उठ्यो भने लिपु भन्ज्याङ भनेको यो क्षेत्रबाट भारत चीन जाने एउटै मात्र सुगम बाटो भएको हुनाले, राम्रो बाटो भनौँ न, राम्रो बाटो भएको हुनाले त्यो कालापानी क्षेत्र आफ्नो हातमा पार्नुपर्ने भएको हुनाले यो भएको। त्यस कारणले यो युएनको नक्सामा लिम्पियाधुरा र विशेषतः लिपुलेक चाहिँ नेपाल यो छैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन, एउटा कुरा भयो। अनि अर्को बरु हामीले साथीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ यो जुन नयाँ अघि रविन्द्रजीले पनि निरजजीले पनि जुन नयाँ नक्सा जुन यो के अरे नयाँ पत्रिकामा प्रकाशित नक्सा राख्नुभयो, त्यो एकदमै अन्दाजको भरमा कोरिएको बाटो हो त्यो, होइन। त्यो सिमाना हुँदै हुँदै त्यो खोला सँगसँगै गएको बाटो हो त्यो। अलिकति त्यो नक्सामा बरु पछि निरजजीले देखाउनु भएको नक्सा चाहिँ अलि अझ अलि होला, अलि ठ्याक्कै ठाउँमा होला है। त्यो नयाँ नेपालमा के अरे नयाँ पत्रिकामा आएको नक्सा चाहिँ त्यो हातले कम्प्युटरमा हातले त्यो अन्दाजको भरमा कोरेको नक्सा हो, त्यसमा हामी नजाउँ। त्यो डायग्रामेटिक भनौँ न सूचनाको हिसाबमा मात्र खिचेको नक्सा हो,
सूचनाको हिसाबमा।
अघि निरजजीले पछि देखाउनु भएको नक्सा चाहिँ खोलाको तिरैतिर गएको छ त्यो। अनि कालापानी क्षेत्रसम्म चाहिँ त्यो उता नदीको पारी छ, त्यो भनौँ लिपु खोलाको पारी छ। कालापानी क्षेत्रमा तपाईँहरूले नक्सामा याद गर्नुभएको छ भने कालापानी क्षेत्रमा पहिला पहिलाको फोटोमा कालापानी क्षेत्रमा एउटा सानो पुल बनाएको छ त्यहाँ उनीहरूले, र त्यो पुलबाट चाहिँ भनौँ न उनीहरूले लिपु खोलाको वारी आउने हो है। त्यो यो नक्सा अलि अझ अलि राम्रो छ। यो कालापानी जुन क्षेत्र सुरु हुन्छ नि त्यो क्षेत्रमा त्यहाँ चाहिँ वर खोलाभन्दा वर बाटो चाहिँ है अघिको नक्सामा अलि भित्रभित्रसम्म गएको जस्तो देखिया छ। अहिलेलाई त्यो यति मात्र राखौँ। युएनको नक्सामा
त्यसमा हेर्दा त्यो के भन्छ, त्यहाँबाट त माथि माथि के भन्छ नाडी त्यो माथि पासबाटै गएको जस्तो देखाइरहेछ यो नयाँ नयाँ पत्रिकाकोमा हेर्नुहोस् त निरजी, यो नयाँ पत्रिकाकोमा एकपटक देखाउनुहोस् त।
तलको दुई स्लाइड तलको राख्नुहोस् त एकचोटि।
यसमा यो अन्दाजको भर माथि खिचिएको छ क्या भर्खरैको यो 200।
यो नाभि ढाङबाट चाहिँ छ नि, त्यहाँबाट माथि त्यो भनेको त ठुलो धेरै के भन्छ हाइटमा हो त्यो त धेरै हाइटमा हो।
तर तर यो बाटो त्यो यो एक्ज्याक्टली मेजरमेन्टको हिसाबबाट नभए पनि यो बाटो।
हेलो हेलो
निरजजीको इन्टरनेटमा प्रब्लम छ।
निरजीको हेलो हेलो, यो नाभि ढाङ भनेको त माथि नै हो नि त होइन, एकदम हाइटमै हो नि त होइन सुनिल सर?
उहाँको नाभिदाङ भनेको यो खासमा चाहिँ यसको अर्थ चाहिँ यो पार्वतीको नाभि खसेको ठाउँ भनेर यो एउटा यसको फोटो छ, म पनि यहाँ गर्छु।
फोटो या यो के भन्छ
नाभिदाङको फोटो छ,
ऊ पर्व भनेर छ होइन?
ओम पर्वत र यो नाभिदाङ भन्ने छ। म तपाईँहरूलाई अहिले यहाँ एउटा एउटा गरेर सेयर गर्छु पनि एकैछिन। यो चाहिँ छोटा कैलाश भन्ने रहेछ। यो बाटोमै पर्दो रहेछ। त्यो मानसरोवर पुग्न नसक्ने मान्छेहरू यहीँसम्म पुगेर पनि कैलाशको दर्शन भयो भनेर आउने रहेछ। अनि यसै अनुसार अर्को चाहिँ यो ओम पर्वत भन्ने, यो पनि अब हिन्दू धर्मको हिसाबले महत्त्वपूर्ण हुने भयो। यो यसमा हिउँ परेपछि यो ओमको सेप भन्ने रहेछ, यो जुन देखिरहेको छ। अनि त्यसलाई ओम पर्वत, यो पनि यो दर्शन गर्नुपर्ने भन्ने त्यस्तो हिसाबको दिने रहेछ। यो नाभिदाङ भन्ने चाहिँ यो हो, यो बिचको यो अब ठ्याक्कै नाभि जस्तै नै भएकोले यसलाई नाभिदाङ भनेको हो। यो अघिको यो चाहिँ यहाँ सायद अब यो बाटो चाहिँ यहाँबाट नजिकैबाट चाहिँ गएको हुन सक्छ, किनभने यो हाइटमा भए पनि यो एउटा अब तीर्थस्थलै भएकोले त्यस्तो।
यहाँ गएको हुनुपर्छ। यो त हाइट नै भयो।
अनि यो पार्वती कुटी भने यो माथिको भयो।
कुटीको त्यो सबै एकपल्ट सुनिल सर, त्यो बस्ती कुटी नाभि गुन्जीको चाहिँ त्यो सबै एकपल्ट देखाइदिनुहोस् न।
हजुर यसमा छ, म यहाँ
त्यो देखाइदिनुहोस् न।
यो जवानहरू बसेको भयो। यो कुटी गाउँ भनेको यो हो। यो
भनेको सबैभन्दा लिम्पियाधुराको माथि सबभन्दा
तिनवटा बस्ती छ मुख्य कुटी अनि
कुटी कुटी सबभन्दा माथि भयो होइन, माथि भयो, त्यसपछि नाभि भयो, त्यसपछि गुन्जी भयो।
गुन्जी अलिक तल भयो। यो चाहिँ नाभि गाउँ रहेछ। यो कुटी र गुन्जीको बिचमा यो तिनवटा बस्ती छ मुख्य गरी।
नाभि गाउँ भयो।
यो गुन्जी भयो। यहाँ भारतको झन्डा राखेको छ अहिले। यो यहाँ त यो एटिएमदेखि सबै सुविधा भइसक्यो यहाँ। यो टिङ्कर गाउँ, यो टिङ्कर गाउँ यो चाहिँ नेपालतिर भयो
गुन्जीको बस टिङ्कर भयो।
यो यसरी। अनि यो 0 नम्बरको हाम्रो पिलर त्यो त्रिदेशीय बिन्दुमा राख्नुपर्ने, त्यहाँ विवाद भइसकेपछि त्यो अहिलेसम्म राखिएको छैन। अनि 1 नम्बरको चाहिँ यो तल आएर हो यो सीमा स्तम्भ नम्बर 1।
त्यो सीतापुलको पनि एउटा देखाइदिनुहोस् न सर, त्यो प्रहरी चौकी।
अनि अर्को एउटा प्रहरी चौकी पनि छ। अर्को यो काली खोलाको पनि यसमा फोटो छ। उनीहरूले भनेको काली खोला, यो सीतापुल हो, यो सीतापुलको चौकी, सीतापुलको चौकी हो।
काली खोला त मैले
यहाँ चाहिँ अब नेपालीको चौकी चाहिँ यस्तो अवस्थामा छ, मान्छे बस्न सकिने कन्डिसन छैन।
यहाँ चाहिँ 6 महिना
अनि यहाँ मङ्सिर लागेपछि उनीहरू यहाँबाट तल झर्छन्। अनि यो उनीहरूले बनाएको काली खोला, यो स्विमिङ पुल जस्तो छ भनेको थिएँ नि, यो माथिको काली मन्दिर हो। अनि यहाँ सानो स्विमिङ पुल जस्तै बनाएको छ, अलि यता वरिपरिबाट पानी आर्टिफिसियली ल्याएर अनि यो बनाएको छ। अनि यता आएर यो उताबाट आउने लिपु खोलामा हो क्या होइन, लिपु खोलामा झारेर अनि यहाँ यो चाहिँ सिमाना नदी बन्यो यसरी।
यो यहाँ यो झरिरहेको यो सानो पुलको छेउमा यो झरिरहेको यो खोलालाई उनीहरूले काली खोला भन्न खोजेको।
यही त्यो चाहिँ त्यो मन्दिर भयो, यो अघि नै उहाँले देखाउनु मन्दिर भयो, अघिको जुन काली मन्दिर भयो।
यो मन्दिर चाहिँ यहाँ छ। अनि यहाँबाट सानो अब यो के अब खोला भन्ने कि के भन्ने, अब ढल जस्तो त्यो चाहिँ यसलाई चाहिँ उनीहरूले काली खोला भनेर अब उनीहरूको अनुसार यता इन्डिया भयो, यहाँ चेकपोस्ट तपाईँले देख्न सक्नुहुन्छ, अनि यता नेपाल भयो, यहाँ पुरै मिलिटरीहरूको पोस्ट नै छ त्यहाँ खडा गरेर त्यहाँ बसेको छ। नेपालीहरूलाई त्यहाँभन्दा उता जान हुन त योभन्दा वरै नै जान दिँदैन अहिले त, तर पहिला चाहिँ त्यहाँसम्म चाहिँ जान दिन्थ्यो यसलाई नै। अनि यो अहिले यो मन्दिर यो काली नदीको कालीको मन्दिर भनेको त त्यसलाई चाहिँ अहिले कालापानी भनेर त्यहाँ पूजा गर्ने के के गर्ने त्यस्तो रहेछ। अनि त्यहाँ बिचमा त्यो उसमा पनि यसमा यहाँ अहिले अर्को फोटोमा देखाएको थिएँ मैले, यो सानो यो स्विमिङ पुल जस्तै बनाएको भने सानो यो पोखरी, त्यसको बिचमा त्रिशुल र के के यो बनाएर अनि त्यहाँ पूजासुजा गराउने त्यसरी गरिरहेको छ। हुन्छ सर, ल यति नै, यही नै होला।
ल हुन्छ।
अब अरू फोटोहरू म यसो।